त हे गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु तपाई दिनभरिमा कति मोबाइल चलाउनुहुन्छ र कुन कुन एप्स चलाउनुहुन्छ र तपाईको फ्यामिलीमा बच्चाले अथवा अरू मान्छेले अथवा साथीहरूले कुन कुन एप्स चलाउनु भएको छ दिनभरिमा, त्यो डाटा कसरी निकाल्ने त अथवा कति कति मिनट चलाउनु भएको छ त्यो कसरी डाटा निकाल्ने त, त्यो सब कुरा यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। त गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेर्नुहोला। तपाईँ सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानु। सेटिङमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र सर्च गर्न सक्नुहुन्छ digital wellbeing and parental control। Scroll गरेपछि तल हेर्न सक्नुहुन्छ डिजिटल वेलबिङ एन्ड प्यारेन्टल कन्ट्रोलमा तपाईँ दिनभरिमा कुन कुन एप्स चलाउनु भएको छ त। म यहाँ दिनभरिमा 5 घन्टा 28 मिनट चलाएको छु मोबाइल, जसमा युट्युब कति चलाएको छु, युट्युब चलाएको छु, दराज चलाएको छु, मेसेन्जर चलाएको छु, लाइट चलाएको छु, वाट्सएप चलाएको छु, फेसबुक चलाएको छु, अरू अरू चलाएको छु। अनलक भएको छ 64चोटि लक अनलक भएको छ र 251वटा नोटिफिकेसन आएको छ। कसरी हेर्ने त? त्यो हेर्नको लागि तपाईँ आफ्नो ड्यासबोर्डमा क्लिक गरेपछि कुन कुन मिनट कति चलाएको छौ त, कुन कुन एप्स, फेसबुक 2 घन्टा 2 मिनट, वाट्सएप 44 मिनट, लाइट 29 मिनट, मेसेन्जर 28 मिनट, दराज 27 मिनट र युट्युब 16 मिनट। त्यसपछि WhatsApp business 12 minute, Instagram 11 minute, RBB digital संसार 10 minute, phone 8 minute, map 6 minute, Google 6 minute, Messenger 6 minute, APF Nepal apps 4 minute, music 2 minute, photo 1 minute, setting 1 minute, SnapTube 1 minute अनि ट्रुकलर 1 मिनट, सिद्धार्थ ब्याङ्क 1 minute, easy camp 1 minute, phone manager 1 minute, camera 1 minute, MX player 1 minute, play store 1 minute, सबै गरेर म दिनभरिमा 5 घन्टा 28 मिनट चलाएको छु। त गाइस, तपाईँ पनि हेर्न सक्नुहुन्छ र यो च्यानलमा। त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला र फेरि भन्दैछु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। र गाइस, तपाईहरुलाई मोबाइल सम्बन्धी, ल्यापटप सम्बन्धी, क्यामेरा सम्बन्धी अथवा कम्प्युटर सम्बन्धी केही समस्या छ भने प्लिज कमेन्ट गर्नुहोला। त्यो समस्यालाई समाधान गर्दै म अर्को भिडियो बनाउँछु र तपाईलाई त्यो भिडियो हेरेर समस्या आफ्नो समाधान गर्न सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। हस् गाइस, धन्यवाद। जय नेपाल।